मतदाताहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यहाँ तपाईहरुले भोट लगाउँदाखेरि स्वतन्त्र उम्मेद्वारलाई लगाउनु होला, पार्टीको उम्मेद्वारलाई होइन है। स्वतन्त्र उम्मेद्वार जो स्वतन्त्र छ उसलाई तपाईले जिताउनु भयो भने भोलिको दिनमा कुनै किसिमको पक्षधरता र झोलेपन तपाई देख्नुहुन्न र चाहिँ तपाईको त्यहाँको भूगोलको, त्यहाँको इतिहासको, त्यहाँको यथार्थ समस्या समाधान गर्ने विषय र चाहिँ त्यहाँको तपाईको संस्कृतिको विषयमा जसले एजेन्डा बोकेको छ त्यस्तो व्यक्तिलाई तपाईहरुले जिताउनुपर्छ। अवसरको खोजीमा भौतारिने मान्छेहरूलाई जिताउनु हुँदैन र आलाकाचा मान्छेहरूलाई पनि तपाईहरुले भोट लगाउनु हुँदैन। तपाईहरुले दिने भोट भोलिको दिनमा ठूलो त्यसले अर्थ राख्छ। त्यसले गर्दाखेरि आलाकाचा।